तपाईँहरू अहिले सोसल मिडियामा एउटा एकदमै भाइरल भिडियो, दुःख लाग्दो भिडियो देखिराख्नु भएको होला।
सबको माफ करते हुए और सबसे माफी मांगते हुए उठ जाओ, ठीक है?
त्यो भिडियो चाहिँ इन्डियाको हरिश राणाको हो। उहाँ चाहिँ अहिले 32 पुग्नु भएको थियो अनि 2013मा बिटेक गर्दै आइराख्नु भएको थियो पन्जाब युनिभर्सिटीबाट। बिटेक गर्ने क्रममा उहाँ आफ्नो होस्टेलको फोर्थ फ्लोरमा खेलिराख्नु भएको क्रममा माथिबाट खसेर उहाँलाई ब्रेन इन्जुरी भएको थियो। 2013मा ब्रेन इन्जुरी भएपछि हस्पिटल एडमिट भइसकेपछि, कन्जर्भेटिभली म्यानेज भइसकेपछि उहाँलाई डिस्चार्ज गरेर घर पठाइएको थियो आफ्टर सिइङ सम इम्प्रुभमेन्ट। तर उहाँ चाहिँ त्यति बेला कोमामा गएर कोमाटोज भएर बसिराख्नु भएको थियो। 2013देखि नै उहाँको घर परिवारले उहाँको केयर गर्दै बसिराख्नु भएको थियो। बिचमा कतिचोटि हस्पिटल एडमिट हुनु परेको थियो। सिजर आएदेखि 2004, 2014मा सिजर पनि आएर सिजरको ट्रिटमेन्टहरू पनि सुरु गरेको थियो। निमोनियाहरू डेभलप भएर, गाह्रो भएर ट्र्याकियोस्टोमीहरू पनि गरिएर राखिएको थियो। तर 2013देखि नै उहाँ कोमाटाइज भएर उहाँलाई पर्क्युटेनियस इन्डोस्कोपिक ग्यास्ट्रोटोमी ट्युबबाट खाना खुवाएर राखिरहेको थियो। तर उहाँको घर परिवारलाई साह्रै गाह्रो भएर उहाँको केयर गर्दा गर्दै घर बेचेर फाइनेन्सियली पनि उहाँलाई गाह्रो भएर अनि हरिश राणाको कुनै पनि साइन थिएन इम्प्रुभमेन्टको। अनि उहाँहरूले कोर्टमा एपिल गरेर गर्नुभएको थियो कि "My child should die peacefully" भनेर प्यासिभ युथेनेसियाको लागि उहाँहरूले एपिल गर्नुभएको थियो। फाइनली कोर्टको, सुप्रिम कोर्ट अफ इन्डियाले चाहिँ डिसाइड गर्नुभयो कि Harish Rana should die peacefully भनेर। अनि सुप्रिम कोर्टले एम्सको टिमलाई पनि पठाएर कि if there is chance of improvement भनेर हेर्नलाई पठाइएको थियो। तर त्यहाँ एम्सका डक्टरहरूले पनि there is no chance भनेर सुप्रिम कोर्टलाई रिपोर्ट दिइसकेपछि फाइनली सुप्रिम कोर्टले चाहिँ त्यो भर्डिक्ट पास गर्नुभयो कि Harish Rana should get passive euthanasia. Passive euthanasia भनेको it is a process of dying by withdrawing or withholding the life saving treatment. जस्तो लाइफ सेभिङ पेसेन्ट भेन्टिलेटरमा छ, त्यो मेसिन अफ गरिदिएर डाई हुनुलाई नै प्यासिभ युथेनेसिया भनिन्छ। May Harish Rana soul rest in peace.